ओरोसिमास। ओरोसिमास भनेको खसाल्नु, झार्नु भन्ने अर्थ भयो। अर्को तोदोकेमास डेलिभर हुनु। सेवाओसिमास सेवा गर्नु। रोकुओनसिमास रेकर्ड गर्नु। इयाना मन नपर्ने। जुकु भनेको क्राम स्कुल। क्राम स्कुल भनेको चाहिँ कोचिङ सेन्टर हैन, ट्युसन क्लास, कोचिङ सेन्टरहरू भयो है। सेइतो भनेको विद्यार्थी। फाइरो फाइल। जियुनी भनेको स्वतन्त्र तरिकाले। खानले अवधि जनाउँछ। अनि इकोतो देश्ने भनेको राम्रो कुरा है भनेको भयो। ओ इसोगासी देशका व्यस्त हुनुहुन्छ। एग्यो कार्य सञ्चालन खुल्ला, पसलहरू खुल्लै छ, सञ्चालन भइरहेछ भन्नु पर्यो भने भनिन्छ है। अनि अर्को छ सोरे मादेनी त्यो सम्ममा। खामाइ मासेन फरक पर्दैन, चिन्ता छैन। तानो सिमीमास रमाइलो गर्छु। ओया भनेको अभिभावक। स्यो गाकुसेई भनेको प्राथमिक स्कुलको विद्यार्थी। पासेन्तो भनेको पर्सेन्ट, प्रतिशत। सोनो चुगिनी भनेको त्यसपछि भनेको है। अनि सिउजी भनेको हस्तकला भनेको भयो। अनि अर्को मिनिङ छ फुचुनो भनेको सामान्य। यो लेसनमा थोरै छ है मिनिङहरू यति नै हो। यस पछाडि हामी रेन्स्यु ए हेर्छौँ है त। लेसन 48 को बुकमा हेर्नुहोस् है तपाईँहरू, रेन्स्यु ए बुकमा हेर्दै यता हेर्नुभयो भने बुकमै भएको चिज छ सबै है, छन त। सिएकी भनेको कजेटिभ फर्म। यो सिएकी भन्ने एउटा नयाँ फर्म छ यो लेसनमा। सिएकीले चाहिँ कसैले कसैको अनुमति, कसैले आदेश गरेको, केही चिज गर्न लगाएको अवस्थालाई जनाउन यो सिएकी भन्ने फर्मको प्रयोग गरिन्छ। केही कुरा गर्न दिनु हैन, गर्न लगाउनु, अराउनु हैन, त्यस्तो कुराहरू चाहिँ हुन्छ है त। ल यसमा के छ भन्दा तपाईहरुले यहाँ एउटा कुरा विचार गर्नुहोस् है। सबैमा मासको अगाडिपट्टिकोलाई के गरेछ त नि यहाँ भन्ने विचार गर्नुपर्छ है। मासको अगाडिपट्टिकोलाई, मासको अगाडि के छ? यी छ एउटा। ल तपाईहरुलाई यहाँबाट भन्दा पनि फर्स्ट ग्रुपको क्रियापदमा अहिले हामीले फर्स्ट ग्रुपको हेरिँदैछ है। फर्स्ट ग्रुपको क्रियापदमा यो मासको अगाडि के के चिज हुन्छ तपाईहरुलाई थाहा छ? इ, चि, रि, नि, मी, बी, कि, सी, गी। इचिरी, निमिरी, किसिकी गरेर यति 9वटा चिजहरू हुन्छ मासको अगाडि जहिले पनि। फर्स्ट ग्रुपमा यो सबैलाई के गर्ने रहेछ? यो सबैलाई गर्ने रहेछ आ साउन्डमा चेन्ज गर्ने, आ साउन्डमा चेन्ज गर्ने रहेछ। यो इलाई मात्र नाइ फर्ममा पढ्दा पनि तपाईँहरूले विचार गर्नुभयो होला, 17 लेसनको नाइ फर्म इलाई के गराइएको थियो? इलाई वा गरिएको थियो। चीलाई के गर्ने? ता। रिलाई के गर्ने? रा। निलाई के गर्ने? ना। मिलाई गर्नु पर्यो मा। बीलाई के गर्नु पर्यो? बा, हैन। अनि कीलाई के गर्नु पर्यो? का। सीलाई गर्नु पर्यो सा। गीलाई गर्नु पर्यो गा। यसरी चाहिँ आ साउन्डमा लैन्छ सबै हो। वा, ता, रा, ना, मा, बा, का, सा, गा जे भन्दा नि आ सुनिन्छ नि लास्टमा, हैन। यो यति चिजमा चेन्ज गरेपछि प्लस के गर्ने रहेछ? सेमास गर्यो भने सिएकी फर्ममा लैयो हामीले क्रियालाई सिएकी फर्ममा लैजाने यसरी रहेछ है। यो लैसकेपछि चाहिँ केही गर्न लगाएको भन्ने हुन्छ। जस्तै तेचुदाई मास भनेको के हो? मद्दत गर्नु हो नि त, हैन। अनि यीलाई के बनायो? वा है, वा बनायो। तेचुदाई मासको तेचुदा वासे मास भनेको के भयो? अब मद्दत गर्छुको मद्दत गर्न लगाउँछु, मद्दत गर्न लगाउनुहुन्छ भनेको भयो। अर्को खाकी मास भनेको लेख्छु, खाकासे मास भनेको लेख्न लगाउनु भन्ने अर्थ भयो। इसोगी मास भनेको हतार गर्नु, इसोगासे मास हतार गर्न लगाउनु। नाओसी मास भनेको केही कुरा सुधार गर्नु, नाओ सासेमास भनेको सुधार गर्न लगाउनु। मोचिमास भनेको बोक्नु, मोतासेमास भनेको बोक्न लगाउनु। हाकोबीमास भनेको ओसार पसार गर्नु, ढुवानी गर्नु। हाको बासेमास भनेको ओसार्न लगाउनु, ढुवानी गर्न लगाउनु। नौमीमास भनेको पिउनु, नोमासेमास भन्यो भने पिउन लगाउनु। अनि चुकुरीमास भनेको बनाउनु अथवा पकाउनु, चुकुरासेमास भनेको बनाउनु अथवा पकाउन लगाउनु। यसरी केही चिज गर्न लगाउने भन्ने अर्थ हुँदो। फर्स्ट ग्रुपमा चाहिँ त्यस्तो गर्ने रहेछ, आ साउन्डमा लगेर चाहिँ सेमास थप्ने रहेछ। अब सेकेन्ड ग्रुपमा हेरौँ है त, सेकेन्ड ग्रुपको रुल्स के छ। अब यसमा हेर्नुहोस् है, यसमा पनि मास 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 मासलाई हटाएर के गर्ने, सासे मास सासे मास सासे मास गर्ने रहेछ। सेकेन्ड ग्रुपको नियम चाहिँ के भयो, सेकेन्ड ग्रुप सिएकीमा लैजाने तरिका, मास हटाएर सासे मास, मास हटाएर सासे मास गर्ने रहेछ। जस्तै यहाँ सुरुमा ताबे मास भनेछ, ताबे मास खान्छु, ताबे सासे मास खान लगाउँछु, खान लगाउनु भन्ने अर्थ भयो। सिराबे मास भनेको खोज्नु, सर्च गर्नु, सिराबे सासे मास खोज्न लगाउनु। इमास भनेको छ भन्ने अर्थ भयो, इसासे मास हुन लगाउनु भनेको भयो। सेकेन्ड ग्रुपमा सजिलो है, मास हटाउने सासे मास गर्ने। थर्ड ग्रुपमा के गर्ने, यादै गर्नु पर्यो, किमासको कोसासे मास, किमास आउनु, कोसासे मास आउन लगाउनु, सिमास गर्नु, सासे मास गर्न लगाउनु। यसरी चाहिँ सिएकी फर्ममा लाने रहेछ है। अब यति कुरो तिनवटा कुरा चाहिँ क्लियर हुनुहोस् है, तिनवटा ग्रुपको। फर्स्ट ग्रुपको चाहिँ आ साउन्डमा लैजाने र सेमास गर्ने, सेकेन्ड ग्रुपमा चाहिँ मास हटाउने र सासे मास गर्ने, थर्ड ग्रुपमा दुईवटा छ, यादै गर्नु पर्यो यो है। अब सरस्वती रेन्स्यु एमा के के भनेको रहेछ म सर र नेपालीमा भनिदिन्छु है। यो सिएकी यो टेबल जानेपछि यो लेसनमा कोही मिनिङ घोक्ने यो खासै अरू थोक नयाँ चिज छैन। यो रेन्स्युको सुरुमा हेऱ्यो भने त दुईमा के भन्यो, बुच्यो वा मिरासान ओ अमेरिका ए स्युच्यो सासेमासिता भनेको चाहिँ डिपार्टमेन्ट हेडले मिराजीलाई अमेरिकातिर बिजनेस ट्रिप गर्न लगाउनु भयो भनेको भयो। स्युच्यो सासेमासिता, स्युच्यो सासेमासिता भनेको व्यापारिक भ्रमण गर्न लगाउनु भयो भन्ने अर्थ भयो। अर्कोमा भने बुच्यो वा सातौसान ओ खाइकिनी, बुच्यो डिपार्टमेन्ट हेडले चाहिँ सातौजीलाई मिटिङमा स्युसेकी सासेमासिता, स्युसेकी सासेमासिता भनेको सहभागी गराउनु भयो अथवा सहभागी हुन लगाउनु भयो भनेको भयो। तिनमा वातासी वा कोदोमोनी होन ओ योमासेमास, म बच्चालाई किताब योमासेमास भनेको पढ्न लगाउँछु, योमासेमास पढ्न लगाउँछु। अर्को भन्यो वातासी वा ओतो उतोनी, मैले भाइलाई जीवुन्न हेया हो आफ्नो कोठा सौजी सासेमास, सौजी सिमास मात्रै भन्यो भने सफा गर्छु हुन्थ्यो, सौजी सासेमास भनेपछि सफा गर्न लगाउँछु। चारमा वातासी वा मुसुको ओ सुकिना हितोतो केक्कोन सासेमासिता, मैले छोरालाई मनपर्ने मान्छेसँग केक्कोन सासेमासिता भनेको विवाह गर्न दिएँ भनेको है, अनुमति।
यो सिएकीले चाहिँ केही कुराको आदेश र अनुमति गर्नलाई अनुमति दिने भन्ने हुन्छ। विवाह गर्न दिएँ अथवा विवाह गर्न लगाएँ भनेको नि भयो हैन। अनि वातासी वा मुसुमे हो मैले छोरीलाई इकिताई दाइगाकुनी जान चाहेको युनिभर्सिटीमा इकासेमासिता भनेपछि जान दिएँ अथवा जान लगाएँ हैन, त्यस्तो भयो है। जान दिएँ, जान लगाएँ भनेको भयो। वातासिवा कोदोमोनी मैले बच्चालाई सुकिना सिगोतो हो सासेमास, मैले बच्चालाई मनपर्ने काम सासेमास भनेको गराउँछु, गराउँछु। अथवा अनुमतिको कुरो गरेछ भने मन परेको कुरा गर्न दिन्छु भनेको पनि भयो। अर्को वातासिवा मुसुको नि होसी मोनो हो खावा सेमास, मैले छोरीलाई चाहेको कुरा खावासेमास भनेको किन्न दिन्छु अथवा किन्न लगाउँछु भनेको भयो। अर्को छ सुमिमासेनका आसिता यासुमासेते इतादाकेमासेनका। यसमा चाहिँ नयाँ फर्म एउटा याद गर्नुहोस् है, ते फर्म प्लस इतादाकेमासेनका भन्नेवाला है। ते फर्ममा इतादाकेमासेनका आयो भने केही कुराको अनुरोध गरेको हुन्छ नम्र भाषामा, नम्र भाषामा अनुरोध गरेको हुन्छ। माफ गर्नुहोला भोलि बिदा बस्न दिनु हुँदैन भनेर सोधेको भयो, बिदा बस्न दिनुहुन्छ कि। अनि सुमिमासेनका आसिता कोनो सिर्यो हो कोपी सासेते इतादाके मासेनका, कोपी सासेते इतादाके मासेनका भनेको चाहिँ फोटोकपी गर्न दिनुहुन्न भनेर सोधेको भयो, फोटोकपी गर्न दिनुहुन्न भनेर कोपी सासेते इतादाके मासेनका भनेर। त्यति रहेछ। अब बुन्केईमा हेर्नुहोस् है त, बुन्केईमा के भनेछ, मुसुको ओ इगिरिसु ए रिउगाकु सासेमास, छोरीलाई इङ्ल्यान्डतिर रिउगाकु सासेमास भनेको के हो, विदेश विदेश अध्ययन गराउँछु, गर्न दिन्छु आदि भनेको हुन्छ है त। अर्को मुसुमेनी पियानो हो नारावासेमास, छोरीलाई पियानो नारावासेमास भनेको सिक्न दिन्छु, सिक्न लगाउँछु भनेको भयो। ल अब रेबुनमा हेर्नुहोस् है त, कोनो साक्का क्योसिचुवा, यो फुटबल क्लास चाहिँ रेन्स्युगा किबिसी सौ देशने, यो फुटबल क्लासको चाहिँ प्र्याक्टिस कडा जस्तो छ है भन्यो। ए माइनिची कोदोमो ताची हो इची किरो हाँसिरासेते इमास, हरेक दिन बच्चाहरूलाई चाहिँ 1 किलोमिटर हाँसिरासेते इमास भनेको दौडन लगाइन्छ भनेको भयो, दौडन लगाइन्छ। अनि अर्को भन्यो सोरो सोरो सिचुरेइसिमास भनेर, सोरो सोरो सिचुरेइसिमास भनेको अब बिस्तारै बिस्तारै माफ पाऊँ फर्किनु पर्ला होइन, त्यस्तो भन्यो। अर्कोले भन्यो आह चोत्तो मात्ते कुदासाई भन्यो, एकैछिन पर्खिनुहोस्। मुसुको नि एकीमादे ओकुरासेमास्कारा, छोरालाई स्टेसनसम्म पठाउन लगाउने भएकोले भनेको भयो, छोरालाई चाहिँ पुर्याउन लगाइदिन्छु, पुर्याइदेऊ भन्छु भन्न खोजेको भयो है। अर्को हान्सुकुन वा गाक्कौनो बेन्क्यौनो होकानी, हान्सुकुन चाहिँ स्कुलको पढाइको बाहेक नानीका नारात्ते इमासका केही सिक्दैछ भनेको भयो। ए जिउदो हो सिताइतो इत्ता नदे, जिउदो भनेको खेलको नाम हो है, जुडो, जुडो खेल्न चाहन्छु भनेकोले जिउदो क्यो सिचुनी इकासेते इमास, जुडो खेल्न चाहन्छु भनेकोले जुडो क्लासमा चाहिँ इकासेते इमास भनेको चाहिँ जान लगाउने गरेको छु अथवा पठाउने गरेको छु भनेको भयो। इतौ सेन्सेई वा दोन्ना सेन्सेई देशका, इतौ सेन्सेई चाहिँ कस्तो मान्छे हो भने यी सेन्सेई देशी हो भने राम्रो सेन्सेई हो। सेइतो नि सुकिना होन हो यो मासेते जियु नि इकेन हो युवा सेरुन देश। सेइतो नि भनेको विद्यार्थीहरूलाई सुकिना होन हो यो मासेते मनपर्ने किताब, यो मासेते भनेको पढ्न लगाएर अथवा पढ्न दिएर पनि हुन्छ है। जियुनी इकेन हो युवा सेरुन देश, स्वतन्त्र तरिकाले चाहिँ विचार राख्न दिनुहुन्छ भनेको है। इकेन हो युवा सेरुन देश भनेको। ल पाँचमा सुमिमासेन सिबाराकु कोकोनी कुरुमा हो तोमे सासेते इतादाके मासेनका भन्दा अर्कोले के भने यी देश हो भन्यो। यो चाहिँ हामीले अहिले जुन पढियो नि सिएकी, यो सिएकीको तेफम प्लस इतादाके मासेनका गर्यो भने चाहिँ नम्र भएर केही कुरा अनुरोध गरेको हुन्छ है। नम्र भएर केही कुरा अनुरोध गरेको हुन्छ। सिएकीको ते फर्ममा यो इतादाके मासेनका भन्ने चाहिँ थप्यो भने त्यो पनि एउटा ख्याल गर्नुहोस् है त। अब हामी यो लेसनको खाइवामा जाउँ है, कुराकानी सेक्सनमा। कुराकानीको टपिक रहेछ यासु मासेते इतादाके मासेनका भनेर। यो यासु मासेते इतादाके मासेनका भनेको बिदा बस्न दिनु हुँदैन भनेर रिक्वेस्ट गरेर सोधेको भयो है। बिदा बस्न दिनुहुन्न भनेर कुराकानी गर्ने मान्छे मिरा र नाकामुरा खाच्यो। मिराले के भन्छ, खाच्यो इमा इसोगासी देशका भनेर, अहिले बिजी हुनुहुन्छ भनेर सोध्यो। नाकामुरा खाच्योले भने इए दोजो, होइन होइन भन्नुहोस् भनेर भन्यो होइन। अनि मिराले भन्छ चोत्तो ओनेगाईगा आरुन देशगा भनेको चाहिँ यसो रिक्वेस्ट थियो होइन, केही काम थियो भनेर भन्यो। अनि नाकामुरा खाच्योले भने नान देशका के होला भनेर होइन, के हो भनेर सोध्यो। अनि मिराले भन्छ आनो राइगेचु नानोका कारा तोका होदो यासुमी हो तोरासेते इतादाके मासेनका। राइगेचु कारा अर्को महिनाबाट नानोका कारा तोका होदो भनेको चाहिँ नानोका भनेको के हो, 7 गते, 7 गतेबाट 10 दिन जति यासुमी हो तोरासेते इतादाके मासेनका भनेको बिदा लिन दिनुहुन्न भनेर चाहिँ सोधेको भयो, बिदा लिन दिनु हुँदैन र भनेर। अनि नाकामुरा खाच्योले के भने तोका खान देशका भनेर 10 दिन हो भनेर सोधे। अनि मिराले भन्छ जिचुवा वास्तवमा अमेरिकानो तोमोदाचीगा अमेरिकाको साथीले चाहिँ केक्कुन सुरुन देश बिहे गर्छ भनेर, बिहे छ साथीको भनेर भन्यो। अनि खाच्योले के भन्यो त सो देशका ए तो भनेर यसो विचार गरेर राइगेचुवा हाचुकानी एग्यो खाइगिगा, एग्यो खाइगिगा। यहाँनिर थोरै मैले केही टाइपिङ मिस्टेक गरे जस्तो छ है। राइगेचु वा होकानी एग्यो खाइगिगा आरिमास खाइगिगा आरुन देशगा केही हुनपर्ने है, समथिङ आरिमासगा होइन। त्यस्तै अर्को महिना चाहिँ हाचुका भनेको कति हो, 20 गते हो नि त होइन। हाचुका भनेको 20 गते चाहिँ एग्यो खाइगी यो कार्य सञ्चालन सम्बन्धी चाहिँ मिटिङ भएकोले चाहिँ सोरे मादे नि खाएरे मास्ने त्यो बेलासम्ममा चाहिँ फर्किन सक्नुहुन्छ है भनेर सोधे। मिराले भन्यो हाई भनेर। अनि नाकामुरा खाच्योले के भन्यो त ज्या खामाइ मासेन यो, खामाइ मासेन यो भनेको ठिक छ, कुनै समस्या छैन, ल बिदा बस्नुहोस् भन्ने अर्थमा भनेको भयो है। खामाइ मासेन यो तानो सिन्दे किते कुदासाई रमाइलो गरेर आउनुहोस् भनेको भयो। अनि मिराले भन्छ आरिगातो गोजाइमास। यसरी चाहिँ हाम्रो लेसन सकियो है। 48मा चाहिँ खासै त्यस्तो केही कुरा छैन। मेन कुरा चाहिँ तपाईँहरूले यही एउटा यो सिएकी भन्ने फर्मलाई चाहिँ जान्नु पर्यो। सिएकीको चाहिँ यो फर्स्ट ग्रुपमा के गर्ने? आ साउन्डमा लैजाने। कहाँ केलाई भन्दा मास अगाडिकोलाई, मास अगाडिकोलाई चाहिँ आ साउन्डमा लाने र अनि के गर्ने? से मास थप्ने। सेकेन्ड ग्रुपमा के याद गर्नु पर्यो? सेकेन्ड ग्रुपमा चाहिँ मास हटाएर सा से मास गर्ने। अब थर्ड ग्रुपमा त जम्मा दुईटा हुने भयो, कि मास, दोस्रो के हुने भयो? सिमास। किमासको चाहिँ को सा से मास, सिमासको सासेमास। यति कुरा याद गर्ने होला है। यति कुरा याद गर। अनि यो सिएकीले चाहिँ के जनाउँछ? एउटा अनुमति, अर्को आदेश। अनि तेस्रो फर्ममा चाहिँ यो सिएकीको ते फर्म प्लस इतादाकेमासेनका भन्यो भने चाहिँ के भनेको हुन्छ? नम्र भएर केही चिज अनुरोध गरेको हुन्छ। यति चिजहरू चाहिँ जान्ने हो है त हामीले। यो सिएकीको चाहिँ फर्स्ट ग्रुपलाई आ साउन्डमा लाने र सेमास गर्ने, सेकेन्ड ग्रुप छ भने चाहिँ मास हटाएर सासेमास गर्ने, थर्ड ग्रुप छ भने किमासको कोसासेमास, सिमासको सासेमास। अनि सिएकीले चाहिँ एउटा अनुमति, कसैलाई केही कुराको अनुमति दिँदा प्रयोग गरिन्छ, आदेश दिँदाखेरि प्रयोग गरिन्छ। अनि कसैसँग नम्र भएर केही कुरा सोध्न पर्यो भने चाहिँ त्यही फर्ममा इतादाके मासेनका गरेर जोडिन्छ। यो बाहेक मिनिङहरू घोक्ने हो होइन, मिनिङ घोकेर यति कुरा जान्नुभयो भने चाहिँ हाम्रो यो 48 लेसन सकियो है त। अब अर्को भिडियोमा चाहिँ म मिन्नानो निहोङ्गोको लेसन 49 को भिडियो लिएर आउँछु है त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद होइन। मेरो मिन्नानो निहोङ्गोको सबै लेसनहरू फलो गर्दै आउनु भएको छ भने अब छिट्टै नै इरोदोरीको लेसनहरू पनि आउँदैछ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस् है त। धन्यवाद।